नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। संविधान संशोधन लगायतका राष्ट्रिय जनता पार्टीका माग सम्बोधन गर्न प्रधानमन्त्री तयार। माग सम्बोधनका लागि राजपाको नेतृत्वसँग एक हप्ताको समय माग। महालेखा परीक्षकको परामर्शमै वाइड बडी विमानको रकम भुक्तानी गरिएको पर्यटन मन्त्री अधिकारीको भनाई। विमानको अवस्था नै अध्ययन नगरी किन भुक्तानी गरिएको भन्दै सांसदहरूको आपत्ति। भूकम्प प्रभावित जिल्लाका 77% निजी आवास निर्माण सम्पन्न गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जानकारी। बाँकी निजी आवास चालु आर्थिक वर्षभित्र सम्पन्न गरिने। भारत हुँदै अफ्रिकी मुलुकमा बेच्न लागिएका 13 नेपाली चेलीको उद्धार। दलालहरूलाई कडा कारबाही गर्न नेपाली जनसम्पर्क समिति भारतको माग। पुँजी बजार र बैंकहरूमा देखिएको समस्या समाधानको प्रक्रिया अगाडि बढाइसकेको राष्ट्र बैंकद्वारा जानकारी। सेयर बजारसँग सम्बन्धित निर्देशनहरू 1-2 दिनमै जारी गरिने। सिरियाबाट अमेरिकी फौज फिर्ता लाने विषयलाई लिएर अमेरिकी राष्ट्रपति ट्रम्प र डेमोक्रेटिक सांसदबीच वाक्य युद्ध सुरु। ट्रम्पले देशलाई अस्तव्यस्ततामा डुबाउन लागेको आरोप। र थाइल्यान्डमा सम्पन्न विश्व शारीरिक सुगठन च्याम्पियनसिपमा स्वर्ण पदक विजेता महेश्वर महर्जन स्वदेश फिर्ता। शुभेच्छकहरूद्वारा महर्जनको त्रिभुवन विमानस्थलमा भव्य स्वागत। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय जनता पार्टी नेपालको संविधान संशोधन गर्नुपर्ने लगायतका माग तत्काल सम्बोधन गर्न तयार हुनुभएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने गरी आन्तरिक छलफलमा जुटिरहेका राष्ट्रिय जनता पार्टीका नेतृत्वसँग मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गर्दै प्रधानमन्त्रीले संविधान संशोधन गर्ने लगायतका माग छिटोभन्दा छिटो गरी अघि बढ्न सरकार तयार रहेको बताउनु भएको हो। राष्ट्रिय जनता पार्टी नेपालका नेतृत्वसँगको भेटमा प्रधानमन्त्रीले उनीहरूको माग छिटो समाधान गरेर अघि बढ्न तयार रहेको बताउनु भएको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो।
प्रधानमन्त्रीज्यूले उहाँले राख्नुभएको समस्याहरूलाई सकारात्मक ढङ्गले लिँदै चाँडोभन्दा चाँडो समस्या हल गर्ने विषयमा स्पष्ट पार्नुभयो। उहाँहरूले पहिला भनेका कुरालाई दोहोऱ्याएर भन्नुभएको छ र अझ प्रधानमन्त्रीजीले अहिलेसम्म गरेका कामको बारेमा पनि व्याख्या गर्ने प्रयत्न गर्नुभयो र भोलिका दिनमा पनि सँगै कसरी काम गर्ने भन्ने बारेमा अझ गम्भीरतापूर्वक छलफल गर्ने निर्णय गर्नु। हामीले जम्मै विषयमा सबै कुराहरू, संविधानका संशोधनका कुराहरू होलान्, अरू विषयहरू, राजनीतिक विषयहरू छन्, सबै विषयमा चाहिँ दुवै पक्ष बसेर छलफल गर्दै सकारात्मक ढङ्गले अगाडि जाने। सबै थोक विषयमा छलफल गर्न तयार छ। सरकार त समस्या हल गर्नै बसेको हो, सरकारले समस्या हल गर्छ, अगाडि बढेर जान्छ।
आजको उहाँहरू खास माग के आज?
अनि पहिलेकै कुराहरू छलफल भइरहेको छ, पहिलेकै छलफलको विषय हो नि त्यही त जम्मै। अरू त नयाँ कुरा के छ र?
कहिले पेस हुन्छ त?
चाँडोभन्दा चाँडो हामी छलफल गर्छौँ, अगाडि जान्छौँ, जम्मै कुरा समस्या हल हुन्छ।
संविधान संशोधन गर्ने लगायतका माग सम्बोधनको तयारी गर्न प्रधानमन्त्रीले राजपा नेपालको नेतृत्वसँग एक हप्ताको समय माग गर्नुभएको छ। एक हप्ताभित्र आफूहरूको माग सम्बोधनका लागि आवश्यक तयारी गर्न प्रधानमन्त्रीले समय माग्नु भएको र आफूहरूले दिएको राष्ट्रिय जनता पार्टी नेपालका संयोजक राजेन्द्र महतोले बताउनुभयो। छलफलमा राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले सहमति अनुसार संविधान संशोधन नगरेको, प्रतिनिधि सभामा निर्वाचित पार्टीका सांसद रेशमलाल चौधरीलाई शपथ खुवाउने व्यवस्था नगरेको तथा विभिन्न राजनीतिक आन्दोलनमा परी जेल चलान भएका र अनावश्यक मुद्दा चलाइएका आफ्ना पार्टीका कार्यकर्तालाई रिहा तथा माफी नदिएको भन्दै प्रधानमन्त्री ओलीप्रति असन्तुष्टि जनाएका थिए। उनीहरूले एक हप्ताभित्र पनि आफूहरूको माग सम्बोधन गर्ने तयारी नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएका थिए।
प्रधानमन्त्रीजीले 7 दिनको समय माग्नु भएको छ। यो सन्दर्भमा ठोस रूपमा सरकारको धारणा चाहिँ र के कसरी गर्न सकिन्छ 7 दिनभित्र हामी चाहिँ यसको जवाब हामी दिन्छौँ भनेर भन्नुभएको छ। र 7 दिनमा हामी प्रधानमन्त्रीजीको जवाब हामी हेर्छौँ। सबै विषयमा 7 दिनमा चाहिँ उहाँ सल्लाह गरेर बताउनुहुन्छ, साथीहरूसँग सल्लाह गर्नुहुन्छ। सरकार त जहिले पनि समर्थन रहिरहोस् भनेर पनि चाहन्छ, तर सित्तैमा त के समर्थन हुन्छ, कहिलेसम्म हुन्छ?
राजपाले आफूहरूको माग सम्बोधन नगरेको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिँदै आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले महालेखा परीक्षकसँग परामर्श गरेरै वाइड बडी विमानको रकम भुक्तानी गरिएको बताउनु भएको छ। मन्त्री अधिकारीले आफू मन्त्री भए लगतै महालेखा परीक्षकसँग परामर्श गरेर विमानको रकम भुक्तानी गरिएको स्पष्टीकरण दिनुभएको हो। मङ्गलबार बिहान विमान खरिदका सम्बन्धमा अध्ययन गर्न गठित सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिको बैठकमा समितिका सदस्यहरूले विमानको अवस्था नै अध्ययन नगरी किन भुक्तानी दिएको भनी प्रश्न सोधेका थिए। त्यसको जवाफमा मन्त्री अधिकारीले महालेखा परीक्षकको कार्यालयसँग आवश्यक छलफल गरेर भुक्तानी गरिएको बताउनुभयो।
महालेखाको वार्षिक प्रतिवेदनले खरिद प्रक्रियामा चाहिँ केही अनियमितता छ भनेर भन्यो। अनि पछिल्ला किस्ताहरू किन गए? मैले खास गरिकन यो भर्खरै मैले मन्त्रालयको जिम्मेवारी सम्हालेको थिएँ। भर्खरै महालेखाको प्रतिवेदन पेस हुने र मेरो मन्त्रालयको जिम्मेवारी सम्हाल्ने एकैचोटि थियो र पेमेन्टको त्यो टाइम पनि त्यही बेला नै थियो। र मैले त्यति बेला महालेखासँग छलफल पनि बोलाएँ र मैले चाहिँ कुनै अथेन्टिक अरूहरू मतलब हाम्रो आन्तरिक प्रक्रियाबाट भन्दा पनि मैले बोलाएँ पनि महालेखा परीक्षकज्यूलाई, उहाँलाई सोधेँ। अब यदि गल्ती हुन्थ्यो भने मैले क्याबिनेटमा लगेर पनि लगाउन सक्थेँ।
दुवै ऋणदाताले पनि विमानको अवस्था हेरेकाले आफूले त्यसमा शङ्का नगरेको मन्त्री अधिकारीको भनाइ थियो। बैठकमा समितिका सदस्यहरूले सहमति अनुसार वाइड बडी विमान खरिद नगरिएको भन्दै आपत्ति जनाएका थिए।
जहाज खरिदको सम्बन्धमा चाहिँ सुरुमा एउटा जहाज दिन्छु भनेर भनिएको रहेछ, म्यानुफ्याक्चर सिरियलमा चाहिँ 1842 सिरिजको दिन्छु भन्ने रहेछ। अब फेरि त्यो जहाज चाहिँ नभएर अर्को 1845 र 1848 दिन्छु भनेर एउटा पेपर देखियो। त्यो जहाज चाहिँ उसमा टिबेट एयरलाइन्स र स्पेनको एरेबिया एयरलाइन्सको चाहिँ बुकमा त्यो जहाज रहेछ र फाइनली त्यो जहाज चाहिँ हामीलाई आउँदा 1872 र 1878 भएर चाहिँ म्यानुफ्याक्चर सिरियलको जहाज आयो। र अब त्यो जहाज सुरुमा दिन्छु भनेको 1845 वाला त्यो एउटै जहाज हो कि फरक जहाज हो कि, अब यसलाई चाहिँ हामीले कसरी बुझ्ने? उसले दिन्छु भनेको जहाज सुरुमा 1845 नै हो, त्यो उसले किन दिन्छु 40, त्यसपछि 1845 र 1848 दिन्छु भन्यो, त्यो किन दिन्छु भनेर हेर्दाखेरि चाहिँ त्यो टिबेट एयरलाइन्सले चाहिँ
330 200 जहाज ल्याउने भनेर तपाईँहरूले भन्नुभयो, तर जहाज आइसकेपछि 330 243 आयो। त्यसको टेकअप वेट 12 टन कम छ, जसले 14देखि 15 तेल नै कम बोक्छ। त्यसले 15,000 हो कि कति हो, 15 टन, 14-15 टन चाहिने इन्धन कम बोक्छ। बिजनेस प्लान गराउने बेला तपाईँहरूले सिडनी लेख्नु भएको छ। अब जहाज आउँदाखेरि यो सिडनी नपुग्ने भयो।
सांसदको सार्वजनिक लेखा समिति वाइड बडी विमान खरिदमा कम्तीमा 6 अर्ब घोटाला भएको दावी गर्दै छानबिन गर्न काङ्ग्रेस सांसद राजेन्द्र केसी नेतृत्वको उपसमिति गठन गरेको हो। सरकारको दुईवटा वाइड बडी विमानको 25 अर्ब रुपैयाँ भुक्तानी गरेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 77% निजी आवास निर्माण गरिएको जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले मङ्गलबार पत्रकार सम्मेलन गरी 77% निजी आवास पुनर्निर्माण कार्य भएको जानकारी गराउनु भएको हो। जसअनुसार पुनर्निर्माणका लागि सम्झौता गरिएको 7,42,135 मध्ये 3,37,319बाट निजी आवासको पुनर्निर्माण काम सम्पन्न भएको र 2,33,343बाट घर निर्माणको चरणमा रहेको हो। 32% बाँकी निजी आवास चालु आर्थिक वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने प्राधिकरणको लक्ष्य छ। पुनर्निर्माणको काम सन्तोषजनक ढङ्गले अघि बढिरहेको गेवालीले बताउनुभयो।
7,33,905 अर्थात् 79%सँगले पहिलो किस्ता प्राप्त गरेको अवस्था छ।
त्यस्तै गरी सम्झौता भएका मध्ये 71%ले दोस्रो किस्ता, 45%ले तेस्रो किस्ता, त्यस्तै गरी 45% नै घरहरू सम्पन्न भएको अवस्था, निर्माणाधीन घरहरू करिब 32% रहेको छ भने यसरी 45% घरहरू सम्पन्न भएको र 32% घरहरू निर्माणाधीन अवस्थामा रहेको हिसाबले हेर्दा पुनर्निर्माणको अहिलेसम्मको अवधिमा 77% घरहरू सम्पन्न भएको वा पुनर्निर्माण भइरहेको चाहिँ सङ्ख्या त्यो देखिन्छ। यसले पुनर्निर्माणको निजी आवासको पुनर्निर्माणको हिसाबले हेर्दा हामीले सन्तोषजनक हिसाबले चाहिँ काम अगाडि बढेको मान्नुपर्छ र आगामी 2 वर्षभित्रको समय अवधिभित्रमा मूलभूत रूपमा यो आर्थिक वर्षभित्रमा यो काम सम्पन्न गर्ने गरी कामहरू अगाडि बढिरहेको स्थिति छ।
प्राधिकरणले सम्पदा सहितको सबै पुनर्निर्माणको काम २०७७ साल कार्तिक महिनाभित्र सम्पन्न गर्ने योजना सार्वजनिक गरेको छ। प्राधिकरणले एकीकृत बस्ती विकास जोखिमयुक्त बस्ती स्थानान्तरणको काम पनि आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने जनाएको छ। प्राधिकरणले हालसम्म 80% शैक्षिक संस्था, 66% स्वास्थ्य संस्था, 95% सरकारी भवन पुनर्निर्माण गरिएको पनि जनाएको छ। भारत हुँदै अफ्रिकी मुलुकमा बेचिन लगिएका 13 नेपाली चेलीको उद्धार गरी मंगलबार काठमाडौँ ल्याइएको छ। नेपाल र नेपाली जनसम्पर्क समिति भारतले भारतको अहमदाबाद, बेङ्गलोर लगायतका स्थानबाट बेचिन लागेका 13 नेपाली चेलीहरूलाई उद्धार गरी काठमाडौँ ल्याइएको हो। भारतस्थित नेपाली दूतावास र भारतको गृह मन्त्रालयसँगको सहयोगमा उनीहरूलाई उद्धारी गरी काठमाडौँ ल्याउन आफूहरू सफल भएको सहमति र समितिका अध्यक्ष बालकृष्ण पाण्डेले जानकारी दिनुभयो। समितिले पछिल्लो एक महिनामा मात्रै भारतको विभिन्न स्थानबाट अफ्रिकी मुलुकमा बेचिन लागेको 91% र 91 जना चेलीहरूको उद्धार गरिएको दावी गरेको छ।
डुप्लिकेट पुलिस एनओसी, श्रमको कागजहरू सम्पूर्ण बनाउने ठुलो गिरोह भारतमा सक्रिय भएको छ। दिल्लीबाट हामी त्यसलाई कन्ट्रोल गर्न कोसिस गरिसकेपछि हिजो मात्रै मैले अहमदाबादको क्राइम ब्रान्चबाट 5जना बहिनीहरूलाई उनीहरूलाई अफ्रिका डान्स बारको रूपमा प्रयोग गर्न लैजाने घरका मान्छेहरूलाई रेस्क्यु गरेर लिएर आयौँ। बेङ्गलोरबाट 35जना लिएर आयौँ। यसरी गाजियाबादबाट 40जना लिएर आयौँ। जीबी रोडबाटै त्यहाँ भएका 3जना लिएर आयौँ। यसै गरी यो महिनाभित्र मैले 91जना चेलीहरूलाई उद्धार गरेर यहाँ लिएर आएका छौँ। नेपाल एम्बेसीको भारतको गृह मन्त्रालय सबैसँग कुरा गरेर हामी के भन्यौँ भने यी बहिनीहरू दोषी होइनन्, यी बहिनीहरूको कसुर छैन, यिनीहरूको दोष होइन, एजेन्टहरूले गरेका हुन्। एजेन्ट सबै ठाउँमा गाजियाबादबाट 5जना, बेङ्गलोरबाट 4जना र अहमदाबादमा 4जना एजेन्टहरू चोपिएका छन्, डुप्लिकेट स्याम्पलका कागजहरू चोपिएका छन्।
ती चेलीहरूलाई उद्धार गर्ने क्रममा दलालहरूसँग नक्कली कागजात र कागजपत्र समेत बरामद गरिएको उल्लेख गर्दै अध्यक्ष पाण्डेले नेपाल सरकारसँग उनीहरूलाई कडा कारबाही गर्न माग गर्नुभयो। नक्कली कागजपत्र बनाएर उनीहरूले ती चेलीहरूलाई अफ्रिकाको डान्स बारमा काम लगाइदिने प्रलोभनमा बेच्न लागेको अध्यक्ष पाण्डेले बताउनुभयो। समितिले घटनामा संलग्न दोषीमाथि कारबाही गराउने र उनीहरूको व्यवस्थापनका लागि सरकारसँग कुरा राख्ने जनाएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। संविधान संशोधन लगायतका राष्ट्रिय जनता पार्टीका माग सम्बोधन गर्न प्रधानमन्त्री तयार। माग सम्बोधनका लागि राजपाको नेतृत्वसँग एक हप्ताको समय माग। महालेखा परीक्षकको परामर्शमै वाइड बडी विमानको रकम भुक्तानी गरिएको पर्यटन मन्त्री अधिकारीको भनाई। विमानको अवस्था नै अध्ययन नगरी किन भुक्तानी गरिएको भन्दै सांसदहरूको आपत्ति। भूकम्प प्रभावित जिल्लाका 77% निजी आवास निर्माण सम्पन्न गरिएको राष्ट्र पुनर्निर्माण प्राधिकरणद्वारा जानकारी। बाँकी निजी आवास चालु आर्थिक वर्षभित्र सम्पन्न गरिने। भारत हुँदै अफ्रिकी मुलुकमा बेचिन लगिएका 13 नेपाली चेलीको उद्धार। दलालहरूलाई कडा कारबाही गर्न नेपाली जनसम्पर्क समिति भारतको माग। पुँजी बजार र बैंकहरूमा देखिएको समस्या समाधानको प्रक्रिया अगाडि बढाइसकेको राष्ट्र बैंकद्वारा जानकारी। शेयर बजारसँग सम्बन्धित निर्देशनहरू 1-2 दिनमै जारी गरिने। सिरियाबाट अमेरिकी फौज फिर्ता लाने विषयलाई लिएर अमेरिकी राष्ट्रिय पति ट्रम्प र डेमोक्रेटिक सांसद बीच वाक्ययुद्ध सुरु। ट्रम्पले देशलाई अस्तव्यस्ततामा डुबाउन लागेको आरोप। र थाइल्यान्डमा सम्पन्न विश्व शारीरिक सुगठन च्याम्पियनमा स्वर्णपदक विजेता महेश्वर महर्जन स्वदेश फिर्ता। शुभेच्छकहरूद्वारा महर्जनको त्रिभुवन विमानस्थलमा भव्य स्वागत। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राज्यले कुनै धर्म विशेषलाई काखी च्यापेर कुनैलाई निषेध गर्ने नीति लिन नहुने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी चितवनले भरतपुरमा आयोजना गरेको पार्टी नेता सूर्य पार्थिक र विश्वप्रकाश सुवेदीका आमा धनकुमारी सुवेदीको शोक सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले संविधान बनाउँदा धार्मिक स्वतन्त्रतालाई सम्मान गर्ने कुरा गरेको बताउनुभयो।
संस्कारको बारेमा हामीले पक्कै पनि संविधान नयाँ बनाउँदा धेरै छलफल गरेर धार्मिक स्वतन्त्रतालाई सम्मान गर्ने, राज्य चाहिँ धर्मबाट निरपेक्ष रहनु पर्दछ। यो आधुनिक लोकतन्त्रको विश्वव्यापी मान्यता हो। राज्यले कुनै धर्म विशेषलाई काखी च्याप्ने र कुनैलाई निषेध गर्ने नीति लिन हुँदैन। राज्यले सबै नागरिकप्रति, सबै धार्मिक आस्था राख्ने जनसमुदायप्रति समान व्यवहार गर्नुपर्ने हुन्छ। त्यही राज्य हो। मैले त जहिले नै पार्टीका ठूला नेताहरूले यो कुरालाई बडो राम्रोसँग राख्ने गरेका छन्। चाहे त्यो कम्युनिस्ट पार्टीका नेता पुष्पलाल श्रेष्ठको कुरा गरौँ या नेपाली कंग्रेसका विश्वेश्वर प्रसाद कोइरालाको।
जनताको अवस्थालाई अपमान गर्ने कसैको पनि मान्यता नभएको भन्दै अध्यक्ष प्रचण्डले जनताको अवस्थालाई सम्मान गर्नुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीको स्थायी कमिटी बैठकपछि तल्लो कमिटी र जनवर्गीय संगठनको एकता पूरा गरिने बताउनु भएको छ। पार्टीको गण्डकी प्रदेश कमिटीले पोखरामा आयोजना गरेको कार्यकर्ता भेला र भेटघाट कार्यक्रममा उहाँले पार्टी एकताको 3 महिनाभित्र सबै तहको एकीकरण सक्ने बताए पनि विभिन्न कारणले 7 महिनासम्म पनि एकता पूरा नभएकाले स्थायी कमिटी बैठक लगतै सांगठनिक एकता पूरा गरेर पार्टी एकताको उद्देश्य सफल बनाउने बताउनुभयो। जानकारी र जारी बैठकले सचिवालयबाट घोषणा गरिएको प्रदेश कमिटी अनुमोदन गर्ने पार्टीको जिल्ला कमिटी, महानगर लगायत तल्लो कमिटी तथा जनवर्गीय संगठनको एकीकरणको आधार तयार गर्ने केन्द्रीय सदस्यको जिम्मेवारी निश्चित गरी शक्तिशाली र क्रान्तिकारी पार्टी निर्माण गर्न बैठक प्रस्थान बिन्दु हुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। उहाँले वर्तमान सरकार सफल हुनु र नहुनुमा समग्र देश र पार्टीको समेत भविष्य जोडिएकाले सरकारलाई हर हालतमा सफल बनाइने बताउनुभयो। सभामुख कृष्ण बहादुर महराले फागुन 20 गतेसम्म संविधानसँग बाझिएका सबै ऐन संशोधन विधेयक पास भइसक्ने विश्वास व्यक्त गर्नुभएको छ। संसदीय मामिला पत्रकार समूहका नवनिर्वाचित पदाधिकारीलाई मंगलबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बधाई तथा शुभकामना दिँदै सभामुख महराले संवैधानिक व्यवस्था अनुसार केही नेपाल ऐनलाई संशोधन गर्न बनेका सबै विधेयकलाई सरकारले हिउँदे अधिवेशनमा पेश गर्ने विश्वास आफूले लिएको बताउनु भएको हो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेका 55 विधेयक र एक खारेज गरी 56वटा विधेयक सचिवालयमा दर्ता भइसकेको उल्लेख गर्दै उहाँले सङ्घीय संसदको यो अधिवेशन एजेन्डा विहीन नहुने दावी गर्नुभयो। बुधबारदेखि सुरु हुने सङ्घीय संसदको हिउँदे अधिवेशनको पहिलो दिन दलका नेताहरूले बोल्ने, राष्ट्रिय सभाबाट प्राप्त विधेयक टेबुल हुने र कर्मचारी समायोजन अध्यादेश पेश हुने कार्य तालिका रहेको भन्दै उहाँले त्यसपछिका बैठकमा सचिवालयमा दर्ता भएका विधेयकमाथिको छलफल प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो।
पहिलो बैठकमा अध्यादेश जुन छ त्यो पेश गर्नुपर्छ, त्यो भोलि पेश हुन्छ। त्यस अलावा केही विधेयकहरू आएका छन्, तिनीहरूलाई राष्ट्रियसभाबाट पास भएको छ भने त्यसको सन्देश टेबल हुन्छ। ती कार्यक्रम भावनाले भोलिको एजेन्डाको कुनै त्यस्तो अभाव छैन।
अरू एजेन्डा पनि चाहिँ संसदमा दर्ता भएको हुनाले त्यो मेच्योरिटीसम्म हेरेर हामी अगाडि बढाउँछौँ। मेरो विचारमा फेरि कतिपय 7वटा जति विधेयक त पहिले नै पुरानो छन्, त्यो समितिमा छन्। अहिले समितिले पनि छलफल गरेर टुङ्गायो भनेदेखि कतिपय विधेयक त्यहाँबाट नै आउँछन्।
बुधबार नै बस्ने दोस्रो बैठकमा पूर्व सांसदहरू पद्मरत्न तुलाधर, चक्र बास्तोला, मोतीदेवी चौधरीको शोक प्रस्ताव पेश गरिएको छ। सभामुख महराले यस अधिवेशनमा सांसदका आफ्नै प्रस्तावहरू, मन्त्रीहरूसँगको प्रश्न उत्तर लगायत संसदलाई जीवन्त बनाउने कार्यक्रमलाई प्राथमिकता दिने बताउनुभयो। राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको आफ्नो कार्यविधिलाई टुङ्गो लगाएको छ। मङ्गलबार बसेको समितिको बैठकले संविधानको धारा 54 अनुसार काम गर्ने गरी कार्यविधिलाई टुङ्गो लगाएको हो। नेपालको संविधान 2072 को भाग 4 मा राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वको व्यवस्था गरिएको छ। त्यस्तै गरी धारा 54 मा राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्ने सङ्घीय संसदमा समिति रहने व्यवस्था गरिएको छ। समितिको बैठकले पारित गरेको कार्यविधिमा मुख्य गरी सरकारलाई उत्तरदायी र जवाबदेही बनाउन र राज्यको निर्देशक सिद्धान्त नीति अनुसार आफ्नो दायित्व पूरा गरे नगरेको अनुगमन गर्न समितिले विज्ञ र सरोकारवालाहरूसँग नियमित छलफल र परामर्श गर्ने व्यवस्था गरिएको छ।
राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वहरूका सम्बन्धमा हामीले छलफल गर्न सक्ने, त्यो सम्बन्धी अनुगमन गर्न सक्ने, मूल्याङ्कन गर्न सक्ने र त्यो प्रयोजनको लागि उपसमितिहरू गठन गर्न सक्ने कुरा कार्यविधिमा छ। त्यसको साथसाथै हामीले यस विषयमा छलफल गर्नको लागि सम्बन्धित सरोकारवालाहरू, विज्ञ, सरकार, राजनीतिक दल जोसुकैलाई पनि आमन्त्रण गरेर हामीले छलफल गर्न सक्ने कुरा समेत कार्यविधिमा समावेश गरेका छौँ।
समितिलाई संविधानको एउटा सिँगै भागको कार्यान्वयनको अवस्थाको अनुगमन गर्न दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र पुनर्स्थापनाको काम गर्दै फागुन दोस्रो साताबाट आन्दोलन सुरु गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले आगामी फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि देशभर आन्दोलन गर्ने घोषणा गर्नुभएको हो। उहाँले आन्दोलन सरकार विरुद्ध नभई मुलुकको राष्ट्रिय एकता र पहिचानलाई सुदृढ बनाउन रहेको पनि स्पष्ट पार्नुभयो।
राप्रपाले फागुन 7 गतेबाट हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका मागहरू राखी जनसङ्घर्ष वा आन्दोलन गर्ने निर्णय गरेको छ। यद्यपि यो आन्दोलन कुनै धर्मका विरुद्धमा होइन, कुनै राजनैतिक दलका विरुद्धमा पनि होइन, सरकारका विरुद्धमा पनि होइन। यो मूलत नेपाललाई पुनः हिन्दू राष्ट्रका रूपमा पुनर्स्थापित गर्ने, हाम्रो राष्ट्रिय पहिचान, राष्ट्रिय एकतालाई बलियो बनाउने।
राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकको राष्ट्रिय पहिचानका लागि हिन्दू राष्ट्र पुनर्स्थापना हुनैपर्ने दावी गर्दै आएको छ। कर्मचारी समायोजन अध्यादेशको विरोधमा आन्दोलनरत स्थानीय तहका कर्मचारीहरूले मंगलबार काठमाडौँमा प्रदर्शन गरेका छन्। देशभरका स्थानीय तहका कर्मचारी काठमाडौँमा भेला भई सरकारले हालै जारी गरेको कर्मचारी समायोजन अध्यादेश सच्याउन माग गर्दै सरकारलाई दबाब दिएका हुन्। काठमाडौँको प्रदेश र प्रदर्शनीबाट सुरु भएको र्याली सुन्धारा स्थित बागदरबार स्थित काठमाडौँ महानगरपालिकाको कार्यालय परिसरमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै स्थानीय तह कर्मचारी सङ्घ नेपालका अध्यक्ष हरिकुमार श्रेष्ठले निजामती कर्मचारीहरूलाई भन्दा कम सेवा र सुविधा दिने गरी जारी गरिएको विभेदकारी अध्यादेश विरुद्ध आन्दोलन गर्नु परेको बताउनुभयो।
कार्यक्षमता र कार्य मूल्याङ्कनको आधारमा समकक्ष र तपाईँको समायोजनको सवालमा स्पष्ट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र हामीले भनिरहेका छौँ, स्थानीय तहमा कार्यरत कर्मचारी र अन्य सेक्टरका कर्मचारीहरू स्थानीय आएर दुई किसिमले दुईटा पोलिसीले अगाडि बढ्न सक्ने भन्ने हाम्रो मान्यता हो। हामीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले भन्नुभयो, उहाँलाई कुरा गरिरहँदाखेरि उहाँ के भन्नुहुन्छ, तपाईँ र निजामती कर्मचारी भनेको फरक हो, फरक हो भने किन श्रेणीबाट तहमा लिएर जानुभयो? हाम्रो प्रश्न यहाँ छ, श्रेणीमा गएको कर्मचारी श्रेणीमा पठाइदिनुहोस्, आपत्ति छैन। तर मैले भन्दै आएको छु, भेडा बाख्रा जसरी नपठाउनुहोस्। आवश्यकता पर्यो, सहसचिवको आवश्यकता पर्यो, भोलि बिहान अधिकृतको आवश्यकता पर्न सक्छ, लेखापालको आवश्यकता पर्न सक्छ वा पर्न सक्दैन। त्यो हिसाबले तपाईँले ओएनएम गर्नुहोस् र कर्मचारी खटन पटन गर्नुहोस्। कर्मचारी भेडा बाख्रा जसरी नलखेट्नुहोस्, मैले भनेको थिएँ हिजो।
स्थानीय तहका कर्मचारीहरूले स्थानीय तहमा कार्यरत ज्यालादारी करारमा रहेका कर्मचारीहरूलाई प्रक्रिया पुर्याएर थाय गर्न सरकारलाई दबाब दिँदै आएका छन्। उनीहरूले निजामती कर्मचारी सरह सेवा र सुविधाको व्यवस्था नगरेसम्म अध्यादेश मान्य नहुने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान सरकारलाई कसैको रोकटोक नभएको बताउनु भएको छ। अर्निको मिडिया नेटवर्कद्वारा सञ्चालित रेडियो अर्निको 96.3 मेगा हर्ज र अरनिको खबर .com अनलाइनको बनेपामा शुभारम्भ गर्दै वरिष्ठ नेता पौडेलले कसैको विरोध वा रोकटोक नहुँदा सरकारले जुन र रफ्तारमा फड्को मार्नुपर्ने त्यसो हुन नसकेको बताउनुभयो। उहाँले सरकारले संविधान अनुसार वित्तीय आयोग बनाएको गुनासो गर्नुभयो।
वास्तवमा यो संसारले मानिसलाई एउटा पारदर्शिता, हाम्रो समाजमा धेरै कुराहरू खोजेर अनुसन्धान गरेर बाहिर ल्याउने, मानिसहरूलाई जानकारी दिने र सरकारलाई पनि सचेत गराउने यो ठुलो योगदान यो मिडियाको र यो लोकतन्त्रलाई पनि बलियो बनाउने। नेपालमा जुन मिडियाको यत्रो ठुलो चाहिँ नि अब अहिले आइरहेको छ, मलाई के विश्वास छ भनेदेखि कसैले पनि अब लोकतन्त्रलाई अपहरण गर्न सक्दैन। यो मिडियाको माध्यमले गर्दाखेरिमा लोकतन्त्रलाई अपहरण कसैले गर्न सक्दैन। यताउता जालझेल गरेर बङ्ग्याएर आफ्नो सत्तालाई पुष्टि दिनको लागि चाहिँ नि अलिकति घुमाउरा खेलहरू हुन सक्लान्, तर तिनलाई पनि चिर्दै जान्छ यो मिडियाले।
पूर्व राज्य मन्त्री लालध्वज तामाङले सत्यतथ्य समाचार जनताको बीचमा पुर्याउन सञ्चारकर्मीलाई आग्रह गर्नुभयो। सो अवसरमा नेपाल शिक्षक सङ्घका केन्द्रीय अध्यक्ष राजेन्द्र पौडेल, प्रेस काउन्सिलका सदस्य ईश्वर ओझा, काभ्रे पलाञ्चोक काङ्ग्रेसका सभापति मधुप्रसाद आचार्य, पाँचखाल नगरपालिका प्रमुख महेश खरेल, वेदनाथ चौक गाउँपालिकाका अध्यक्ष गोपाल तिमल्सिना लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। जिल्ला कृषि विकास कार्यालय दैलेखका प्रमुख सहित 12 जना कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। सिड किट्स वितरणमा अनियमितता भएको भन्दै अख्तियारले कार्यालयका तत्कालीन प्रमुख वरिष्ठ कृषि विकास अधिकृत डाक्टर नरहरि घिमिरे सहित 12 कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। कर्मचारी र ठेकेदारको मिलोमतोमा सिड किट्स खरिद नै नगरी खरिद गरेको देखाई ढुवानी समेत गरेको नक्कली बिल भरपाई बनाएर भुक्तानी लिएको पाइएको अख्तियारले जनाएको छ। अख्तियारले बागवानी विकास अधिकृत सूर्यनाथ योगी, कृषि प्रसार अधिकृत नरेन्द्र बहादुर थापा, लेखा अधिकृत ढलबहादुर हमाल, प्रविधि सहायक गमान सिंह थापा, बागवानी विकास अधिकृत भुवन बहादुर मल्ल, नायब सुब्बा नवराज थापा, लेखापाल रामकुमार शाह, प्राविधिक सहायक भीम बहादुर शाही, नायब प्राविधिक सहायक रगबहादुर वापाल, प्राविधिक सहायक पूर्ण बहादुर थापा र जिल्ला समन्वय समितिका सब इन्जिनियर रामप्रसाद शर्मा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले तत्कालीन कार्यकाल र कार्यालय प्रमुख डाक्टर नरहरि घिमिरेसँग 10,50,961 रुपैयाँ बिगो माग दावी गरेको छ। क्रिसमसका अवसरमा बिनी पर्व सेवाकाई नेपालले ललितपुरमा विशेष कार्यक्रम आयोजना गरेको छ।
कार्यक्रममा सेवकाईका प्रमुख चेतबहादुर खरेलले धर्मले अरूको भलाइ गर्ने र प्रेम ल्याउने भन्दै धर्मको नाममा विकृति फैलाउनेसँग होसियारी अपनाउनु पर्ने बताउनुभयो।
धर्मको नाउँमा आज मानिसहरूले विकृति फैलाएका छन्। धर्मले अरूको सेवा गर्छ, धर्मले अरूको भलाइ गर्छ, धर्मले प्रेम ल्याउँछ। तर धर्मको नाउँमा विकृति फैलाउने यस्ता व्यक्तिले धर्मलाई आज कुकर्म बनाएका छन्। होसियार। तर परमेश्वरले जहिले पनि अरूलाई प्रेम गर भन्नु।
कार्यक्रममा उनीहरूले आपसी सद्भाव जगाउन नाचगान गरेका थिए।
हाय नसुन्नेलाई गाना दिन्छन्, नबोल्नेलाई बोली, नबोल्नेलाई बोली। हाय परमेश्वरलाई चिनौ आजै, नभनौ है भोलि, नभनौ है भोलि।
त्यसैगरी क्वाइनोनिया मण्डली परिवारले पनि क्रिसमसका अवसरमा कार्यक्रम आयोजना गरेको छ। पास्टर डाक्टर मङ्गलमान महर्जनले क्रिस्चियन बढ्नुको कारण परमेश्वरको प्रेमका कारण भएको बताउनुभयो।
अब यो क्रिस्चियनहरू बढ्नुको कारण चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह जब मानिसले बुझ्दछन् तब नै उहाँको पछि लाग्ने कुरा हो। उहाँ मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ। उहाँलाई हामीले चिन्यौँ, बुझ्यौँ भनेदेखि मुक्ति अनन्त जीवनको साथसाथ संसारमै रहन्जेलसम्म पनि हामीलाई स्वास्थ्य, सुरक्षा र शान्ति दिने उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा यो सेलिब्रेसन गरिँदैछ र साथै मानिसहरूले पनि यो कुरा बुझ्दै आइराखेको छ। त्यस कारणले गर्दाखेरि नै यो सङ्ख्या बढ्दै गइराखेको हुनुपर्दछ।
उहाँले क्रिस्चियन मत धर्म मात्र नभएर यसको मुक्ति र अनन्त शान्ति दिने बताउनुभयो। अब पालो आर्थिक खबरको। नेपाल राष्ट्र बैंकले पुँजी बजार र बैंकहरूमा देखिएको समस्या समाधानको प्रक्रिया अगाडि बढाएको बताएको छ। संसदको अर्थ समितिको मंगलबार बसेको बैठकमा नेपाल राष्ट्रिय बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले पुँजी बजार र बैंकहरूमा देखिएको समस्या समाधानको लागि बनेको कार्यदलबाट आएका सबै सुझावहरूलाई कार्यान्वयन तहमा लैजाने तयारी गरेको बताउनु भएको हो। गभर्नर नेपालले केन्द्रीय बैंकको पहलमा बैंकहरूले ब्याज दर घटाउन भद्र सहमति गरेको पनि बताउनुभयो। उहाँले वित्तीय संस्थालाई नैतिक दबाब दिएर ब्याज दर नियन्त्रणमा लिएको बताउनुभयो। गभर्नर नेपालले सेयर बजारसँग सम्बन्धित निर्देशनहरू 1-2 दिनमै जारी गर्ने तयारी गरेको पनि बताउनुभयो।
निक्षेप कर्जाको ब्याज दरमा पनि यो चैत 2075 चैत मसान्तसम्म 4.75%मा चाहिँ नि स्प्रेड आउने, त्यसपछि 2076 असारमा चाहिँ नि 4.5% ल्याउने निर्देशन हामीले दिने क्रममा चाहिँ त्यो पनि 2-4 दिनमा भइहाल्छ। त्यसै चाहिँ आधार दर गणनाको विद्यमान व्यवस्थालाई चाहिँ जुन बेस रेट जुन छ ब्याज दर गणना, त्यसलाई चाहिँ बिच आधारलाई चाहिँ हामी परिवर्तन गर्दै पश्चात यो जुन सम्पत्तिको प्रतिफल समावेश नगर्ने स्थितिलाई राखेर जसले गर्दाखेरि ब्याज दर धेरै हदसम्म तल आउने स्थितिमा हामीले विश्वास लिएका छौँ। LTV ratio, loan to value ratio लगायत रिस्क वेट, मार्जिन कल लगायतका कर्जा सीमाको व्यवस्था परिमार्जित गरेर एक दुई दिनमै हामीले यो डाइरेक्टिभ चाहिँ निर्देशन दिन्छौँ ब्याङ्क र वित्तीय संस्था।
त्यस्तै समितिमा अर्थ मन्त्रालय सचिव राजन खनालले पुँजी बजार र वित्तीय क्षेत्रमा देखिएका समस्या समाधानका लागि सम्बन्धित निकायहरूलाई निर्देशन दिइसकेको बताउनुभयो। पेटी ठेकेदारहरूले सरकारले समयमै भुक्तानी नदिएको कारण मेलम्ची खानेपानी आयोजनाको ठेक्का विघटनको सङ्घारमा पुगेको दावी गरेका छन्। पेटी ठेकेदारहरूले इटालियन ठेकेदार कम्पनी सीएमसीलाई समयमै भुक्तानी नदिएर सरकारले निर्माणको अन्तिम चरणमा पुगेको बहुप्रतीक्षित मेलम्चे खानेपानी आयोजनाको ठेक्का विघटनाको सङ्घारमा पुर्याएको बताएका हुन्। आयोजनामा आबद्ध 42 बटा कम्पनीको पेटी ठेकेदारहरूले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ठेक्का विघटन भए त्यसको सम्पूर्ण जिम्मेवार सरकार हुने चेतावनी दिएका छन्। सरकारकै कारण अन्तिम चरणमा पुगेको मेलम्ची खानेपानी आयोजनाको ठेक्का विघटनामा संघार र विघटनका सम्भारमा पुगेको पेटी ठेकेदार श्रीराम नेउपानेले बताउनुभयो।
मेलम्ची ठेकेदार सीएमसीले समयमा भुक्तानी पाउन नसक्दा मेलम्ची आयोजनामा ठेकदारका लागि यन्त्र उपकरण निर्माण सामग्री आपूर्ति गर्ने तथा उक्त आयोजनाको उपठेक्का लिएका विभिन्न कम्पनीको समेत भुक्तानी रोकिएको छ। सरकारले ठेकदारलाई भुक्तानी नदिएका कारण हामीले भुक्तानी पाउन नसकेको हो। यसको जिम्मा सरकारले लिनुपर्छ। हामी विभिन्न जानकारीमा आएका 42वटा कम्पनी लगायतले सीएमसीबाट करिब 1.5 अर्ब रुपियाँ भुक्तानी पाउन बाँकी छ। मेलम्चीलाई निर्धारित समयमा पुरा गर्न र नेपालीहरूले आयोजनामा ब्याङ्क कर्जा लिएर वा घरखेत बेचेर गरेको लगानी उठाउन सरकार गम्भीर हुनुपर्दछ।
विज्ञहरूले पनि मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र पार्ने काम नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तथा विपक्षी डेमोक्रेटिक पार्टीका नेताहरूबीच सिरियाबाट अमेरिकी फौज फिर्ता लाने विषय तथा वित्तीय बजारमा उत्पन्न समस्यालाई लिएर वाक्ययुद्ध सुरु भएको छ। दुई पक्ष बीचको विवादका कारण अहिले अमेरिकामा सङ्घीय खर्चमा आंशिक रोक लगाइरहेको छ। तल्लो सदन प्रतिनिधि सभाको सभामुख हुन लागेको र लागेकी न्यान्सी पेलोसी अनि सिनेटका माइनोरिटी नेता चक सुपरसहित डेमोक्रेटिक दलका उच्च नेताहरूले राष्ट्रपति ट्रम्पमाथि देशलाई अस्तव्यस्ततामा डुबाउन लागेको आरोप लगाएका छन्। स्टक बजार तीव्र दरमा गिरेको तथा राष्ट्रपतिले केन्द्रीय बैंक फेडरल रिजर्भ विरुद्ध धावा बोलेको र उनीहरूले आरोप लगाएका छन्। आंशिक सरकारी खर्च बन्द, अमेरिका चीन व्यापार तनाव तथा ट्रम्पले केन्द्रीय बैंकमा प्रमुख जेरोमी पावेललाई हटाउन खोजेका जस्ता खबरका माझ बजारमा तीव्र गिरावट देखिएका हुन्। राष्ट्रपति ट्रम्पले भने केन्द्रीय बैंकलाई बजारबारे जानकारी नभएको र आवश्यक व्यापारिक युद्ध नबुझेको आरोप लगाएका छन्। अब पालो खेल खबरको। हालै थाइल्यान्डमा सम्पन्न विश्व शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपमा स्वर्ण पदक जितेका महेश्वर महर्जन मंगलबार स्वदेश फर्किएका छन्। उनी स्वदेश फर्किन लागेको खबर पाएर दर्जनौं शुभेच्छुकहरू राष्ट्रिय झण्डासहित महर्जनको स्वागतमा विमानस्थल पुगेका थिए। प्रतियोगितामा महेश्वरले पुरुषतर्फको 75 केजीको समूहमा स्वर्ण पदक जितेका हुन्। 12 खेलाडी सहभागी उक्त प्रतिस्पर्धामा भारतीय खेलाडी दोस्रो र सिङ्गापुरका खेलाडी तेस्रो भएका थिए। नेपाली खेलाडीले शारीरिक सुगठनमा विश्वभर र विश्व स्तरमा स्वर्ण जितेको यो पहिलो पटक हो। महेश्वरले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई स्वर्ण पदक दिलाएको भने दोस्रो पटक हो। तेस्रो संस्करणको Dhangadhi premier league DPL T20 cricket प्रतियोगिताको मिति एक साता पछि सरेको छ। आयोजक धनगढी क्रिकेट एकेडेमीले विज्ञप्ति जारी गरी सोही मितिमा नेपाल र युए बीच एक दिवसीय क्रिकेट सिरिज हुने भएकाले प्रतियोगिता एक हप्तापछि सारिएको जनाएको छ। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि दोस्रो पटक एक दिवसीय खेल खेल्न लागेको हो। यसअघि नेपालले एक दिवसीय मान्यता पाएपछि गत साउनमा नेदरल्यान्डसँग पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेको थियो। नयाँ मिति अनुसार डिपिएल माघ 26 देखि सुरु भई फागुन 11 गतेसम्म आयोजना हुने आयोजकले उल्लेख गरेको छ। यसअघि आयोजकले माघ 19 देखि फागुन 4 गतेसम्म प्रतियोगिता आयोजना गर्ने जानकारी दिएको थियो। यस्तै आयोजकले डिपिएलका लागि खेलाडी दर्ताको समयसीमा पनि एक हप्ता बढाइएको छ। खेलाडी दर्ता यही पुस 17 गतेसम्मका लागि राखिएको छ। यसअघि खेलाडी दर्ताको समय यही पुस 12 गतेसम्मका लागि तय गरिएको थियो। हामी अरनिको खबरको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक।
संविधान संशोधन लगायतका राष्ट्रिय जनता पार्टीका माग सम्बोधन गर्न प्रधानमन्त्री तयार। माग सम्बोधनका लागि राजपाको नेतृत्वसँग एक हप्ताको समय माग। महालेखा परीक्षकको परामर्शमै वाइड बडी विमानको रकम भुक्तानी गरिएको पर्यटन मन्त्री अधिकारीको भनाई। विमानको अवस्था नै अध्ययन नगरी किन भुक्तानी गरिएको भन्दै सांसदहरूको आपत्ति। भूकम्प प्रभावित जिल्लाका 77% निजी आवास निर्माण सम्पन्न गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जानकारी। बाँकी निजी आवास चालु आर्थिक वर्षभित्र सम्पन्न गरिने। भारत हुँदै अफ्रिकी मुलुकमा बेच्न लागि 13 नेपाली चेलीको उद्धार। दलालहरूलाई कडा कारबाही गर्न नेपाली जनसम्पर्क समिति भारतको माग। पुँजी बजार र बैंकहरूमा देखिएको समस्या समाधानको प्रक्रिया अगाडि बढाइसकेको राष्ट्र बैंकद्वारा जानकारी। सेयर बजारसँग सम्बन्धित निर्देशनहरू 1-2 दिनमै जारी गरिने। सिरियाबाट अमेरिकी फौज फिर्ता लाने विषयलाई लिएर अमेरिकी राष्ट्रपति ट्रम्प र डेमोक्रेटिक सांसदबीच वाक्युद्ध सुरु। ट्रम्पले देशलाई अस्तव्यस्ततामा डुबाउन लागेको आरोप। र थाइल्यान्डमा सम्पन्न विश्व शारीरिक सुगठन च्याम्पियनसिपमा स्वर्ण पदक विजेता महेश्वर महर्जन स्वदेश फिर्ता। शुभेच्छकहरूद्वारा महर्जनको त्रिभुवन विमानस्थलमा भव्य स्वागत।